यति बेला हामी सिमरायो टिप्न फेरि उपस्थित भइसकेका छौँ। सिमरायो यो चाहिँ हामीले यसरी मुन्टा मुन्टा टिप्न सक्छौँ र त्यसपछि हामीले यसलाई मजाले पकाएर खान सक्छौँ है साथीहरू। यो सिमरायो चाहिँ सबैभन्दा राम्रो सागको रूपमा लिन सक्छौँ। मैले यसरी टिपिरहेको छु। हामीले अघिल्लो भिडियोमा पनि हजुरलाई सिमरायोको बारेमा जानकारी दिइरहेका छौँ। यो चाहिँ हामीले खाने तरिका पहिला भन्न चाहन्छौँ। सबभन्दा पहिला रोप्ने तरिका भन्नुपर्छ। यसलाई रोप्नका लागि हामीले सिमरायो चाहिँ खास चाहिँ हामीले यो चाहिँ अलिकति पानी प्रशस्त यसरी चुहिने ठाउँ हेर्नुहोस्, यहाँ पानी उम्रिरहेको छ नि, हजुरले देख्न सक्नुहुन्छ नि, यस्तो पानी उम्रिरहेको छ नि, यस्तो जरुवा पानी जहाँ उम्रिएको क्षेत्र हुन्छ नि त्योमा चाहिँ हामीले पातलो पातलो बनाइदियौँ भने यस्तो मजाको हामीले यसरी हामीले टिप्न सक्छौँ। र यो चाहिँ हामीले टिपेर धेरैभन्दा धेरै पनि खान सक्छौँ साथीहरू है। यो सिमरायो चाहिँ हामीले जति धेरै खान सक्छौँ नि जति राम्रो छ स्वास्थ्यका लागि, सबैभन्दा ठुलो र राम्रो सागको रूपमा हामीले यसरी खान सक्छौँ। र त्यति मात्रै होइन, यो फुलिसकेपछि चाहिँ हामीले यो खाना त्यति स्वादिलो हुँदैन साथीहरू। यो फुल्नुभन्दा अगाडि नै हामीले यदि टिपिराख्यौँ, दैनिक रूपमा टिपिराख्यौँ र यसलाई हामीले खाइराख्यौँ भने चाहिँ असाध्यै राम्रो हुन्छ। अब यसलाई कहाँ कहाँ लगाउन सकिन्छ सिमरायो भन्ने कुराहरू हुनसक्छ। यसको प्रशस्त मात्रामा जरा हुन्छ। यहाँ हेर्नुहोस् है, यो हाँगाको जुनसुकै हाँगामा पनि यसरी जरा प्रशस्त मात्रामा यी मसिना हेर्नु यहाँ, यी हजुरलाई यी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यी यस्तो मुनाको पनि प्रशस्त मात्रामा कलिलो मुन्टाहरू हाँगाहरू पलाएको हुन्छ। यसलाई हामीले रोप्नका लागि सबैभन्दा बेस्ट ठाउँ भनेको पानी यसरी उम्रिएको जुन झाल यस्तो सिमसार यस्तो एरिया छ नि, यो एरियामा हामी यसलाई रोपेर प्रयोग गर्न सक्छौँ भने यो चाहिँ हामीले अलिकति तपाईँको पँधेरोहरू पानीहरू चुहिराख्ने एरिया छ नि, हो त्यस्तो एरियामा यसलाई लगाउनुहोस्, अवश्य पनि यस्तो मजाले फस्टाउँछ नि है। यसलाई तपाईँ रोप्नका लागि यसरी प्वाक प्वाक उखाल्नुहोस्, यसरी फेदैसँग यसरी उखाल्नुहोस् है। सिमरा यसरी यसरी उखालेर लानुभयो भने त हजुरको एकै दिन पनि सर्न सक्छ है। यो सिमरायो त एकै दिन सरेर पनि हामीले धेरै बनाउन सक्छौँ। त्यसैले गर्दा हामीले सबभन्दा पहिला हामीले रोप्नका लागि हामीले वातावरण सही बनाउनु पर्यो। चिस्यान ठाउँ यसरी पानी जमिराखेको छ हेर्नुहोस् है, यस्तो पानी चाहिँ हुनपर्छ यसलाई। यो चाहिँ जहाँ पाए त्यहाँ हुँदैन। हामीले यसलाई के केसँग खान सक्छौँ त भन्दाखेरि तपाईँले च्याख्लाको भात अर्थात् आँटो भन्छ, आँटोसँग हामीले खान सक्छौँ च्याख्लाको भातसँग, अर्को भातसँग पनि खान सक्छौँ। यसलाई चाहिँ तपाईँले पकाउँदाखेरि अलिकति धेरै बेर होइन कि थोरै समय पकाउने तर मिठो तरिकाले हुन्छ। त्यसैले गर्दा तपाईँले फुलेको फुल चाहिँ तपाईँले कदापि पनि नहाल्नुहोस् है। यसलाई हामीले फुलेको फुल चाहिँ हामीले यसलाई हाल्न मिल्दैन, तर यसलाई के चाहिँ मिल्छ भनेदेखि यस्तो यस्तो कलिलो हामीले टिपिरहेको डाँक्ला छ नि, हो यो डाँक्ला चाहिँ तपाईँले मजाले यस्तो मजाको छ नि, हेर्नु त यस्तो बाक्लो हुन्छ है। यसलाई टिप्ने हो भने यसलाई यसरी टुक्कु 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 हामीले जति मजाले यसरी टिप्न सक्छौँ, यसरी हामीले टिप्न सक्छौँ। यो तल आएको चाहिँ हामीले यसरी फ्याँक्नुपर्ने हुनसक्छ। अब यसलाई हामीले पकाउँदाखेरि पहिला हामीले रोप्नेको बारेमा भनिसकेका छौँ। रोप्नका लागि सिमसार एरिया, पानी चुहिराख्ने एरिया, त्यस्तो एरियामा रोप्नुहोस्, यो चाहिँ मजाले हुन्छ। तपाईँले यो जुनसुकै समय खाना पनि हुन्छ। तपाईँले कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म खाना हुन्छ। असारबाट तपाईँलाई त्यति स्वाद नलाग्न सक्छ, किनभने धेरै ठोसाहरू धेरै हुनसक्छ। तपाईँले चैत वैशाखमा चाहिँ विशेष फागुन, चैत र वैशाख र जेठ चाहिँ तपाईँले 3 महिना चाहिँ यति मिठो गरी अरू केही साग पाउँदैन हजुरको। तर यो अरू साग, रायोको साग, तोरीको साग, लट्टेको साग, विभिन्न सागहरूमध्ये भन्दा यो साग यति टेस्टी, सबैभन्दा मिठो र सर्वोत्कृष्ट सागको रूपमा हामीले यसलाई खान सक्छौँ है। यसलाई फुल्न दिनुहुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले खानाका लागि, यो साग खानाका लागि हामीले यसलाई फुल्न दिनु हुँदैन है। यसरी टिपेर हामीले यसरी लान सक्छौँ। तर हामीले यसलाई चाहिँ यो फुलिसकेपछि आगामी दिनमा फेरि बिउ पनि त्यो उम्रिन पऱ्यो नि त। यो त बर्खा एरियामा त सबै कुहिन्छ, बिग्रिन्छ, नाश हुन्छ, पानीले बगाउँछ, हरेक कुरा हुनसक्छ नि। त्यसैले गर्दा हामीले यसलाई फुल्न पनि केही भागमा चाहिँ दिन सक्छौँ बिउका लागि, तर यो चाहिँ हामीले खानाका लागि चाहिँ यस्तो प्रशस्त पानी भएको एरियामा यति मजाले झाँगिएको छ नि, हेर्नुहोस् है, यस्तो लट्टा यी यहाँ हेर्नु, यी यस्तो मजाले। त्यति मात्रै होइन, म एक दुईवटा हजुरलाई उखालेर देखाउँछु, त्यो उखाले पनि यो पलाइहाल्छ, केही छैन है। यस्तो हुन्छ यी, यहाँ हेर्नुहोस् है, यी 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 यसरी चाहिँ हामीले प्रशस्त मात्रामा बनाएर खान सक्छौँ। अब यसलाई हामीले सबभन्दा पहिला रोप्ने तरिकाको बारेमा भन्यौँ। सिमसार प्रशस्त पानी भएको ठाउँमा रोप्न सक्नुहुन्छ। यसलाई हामीले माघ, फागुन, चैत, वैशाख, जेठसम्म मजाले खान सक्छौँ। यसलाई 4 महिना कम्तीमा नि तरकारीको रूपमा यसलाई बनाएर खान सक्छौँ। अब यसलाई खाने मात्रै भएन, यसलाई अब हामी कसरी बनाउने त, कहाँ कहाँ बनाउन सक्छौँ त भन्दाखेरि तपाईँले यो टिपेर लगेर एउटा प्लास्टिकमा हाल्नुभयो भनेदेखि 2 दिनसम्म यसलाई बिग्रिँदैन। अलिकति यसमा के हुन्छ, माथिबाट चिप्लो पानी तैरिने जस्तो हुन्छ, जसले गर्दा यो सुकाउन चाहिँ अलिकति गाह्रो हुन्छ। यदि यसरी पानी तैरिन भन भने त सिम एरियामा हुने कुराहरू त बिग्रिहाल्छ नि, कुहिहाल्छ नि, होइन त। त्यसैले गर्दा यो यस्तो एरिया हुन्छ। यसरी धान खेतको यस्तो ठुटाहरू छ नि, हो यो एरियामा चाहिँ प्रशस्त मात्रामा जुन सिमसार, अत्याधिक सिमसार भएको क्षेत्र है, यसलाई सिमसार चाहिँ असाध्यै धेरै मात्रामा यसले मन पराउँछ साथीहरू। अरू एरिया होइन कि सिमसार चाहिँ यसले यति मजाले मन पराउँछ, यहाँ हेर्नुहोस् है। जसले गर्दा यति सिमसारमा यो टन्नै एरिया भयो भने हामीले चाहिँ यसरी टिपिरहेका छौँ। अब तपाईँले पनि यसरी टिपेर लगेर मजाले केलाएर चाहिँ दिनकै खान सक्नुहुन्छ। अब यो टिपिसकेपछि यो कम्तीमा पनि एक हप्ताभित्रमा फेरि टिप्ने बेला हुन्छ क्या यो। अब तपाईँले यहाँ टिप्नुभयो, यो टिप्नुभयो, फेरि अर्को नयाँ पाउलो पलाइराखेको छ यी। त्यसैले गर्दा तपाईँले जति धेरै टिप्न सक्नुहुन्छ नि त्यति धेरै पलाउँछ क्या। जति धेरै तपाईँले यसबाट टिपेर लिन सक्नुहुन्छ नि त्यति धेरै नै यसले अर्को नयाँ हालिरहेको हुन्छ र यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ साथीहरू। अब तपाईँले यसलाई लसुनहरू कदापि नहाल्नुहोस्, खोर्सानी मजाले डढाउन सक्नुहुन्छ। त्यसपछि मजाले घिउ अर्थात् तेलमा यसलाई मजाले भुटेर तपाईँले खाने भयो भने यति स्वादिलो लाग्छ नि। तपाईँले अरू साग, हरेक साग खाएमध्ये यो साग चाहिँ अलिकति फरक टेस्टी नै हुन्छ है। तपाईँले प्रयोग गर्नु भएको छैन भनेदेखि यसलाई चाहिँ हामीले मजाले प्रयोग गरेर खान सक्छौँ। यसको गुण पनि कति राम्रो छ हेर्नु नि। यस्तो यो फेद चाहिँ यति कलिलो हुन्छ यी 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 यस्तो मजाले हामीले भाँचेर प्रयोग गर्न सक्छौँ साथीहरू है। अब मैले यसको बारेमा धेरै भनिराख्नुभन्दा पनि यसले चाहिँ तपाईँले एकपल्ट आफैले खाएर प्रयोग गर्नुहोस् है। यसको स्वाद, यसको विशेषता, यसको हरेक कुराहरू पत्ता लगाउनका लागि तपाईँले अरूले भनिराखेका कुराको सुनाइभन्दा पनि आफूले गर्नुहोस्। यसलाई रोप्न पनि सक्नुहुन्छ। तपाईँले जहाँ सिमसार एरिया छ नि त्यो ठाउँमा रोप्न सक्नुहुन्छ। सिमसारबाट टिपेर ल्याएर पकाएर खान सक्नुहुन्छ। यो अलिकति सुक्खा ठाउँमा, घाम धेरै पारी लाग्ने ठाउँमा, सिम नभएको ठाउँमा, पानी नभएको ठाउँमा चाहिँ यो लाग्दैन, कदापि पनि यो चाहिँ हुने गर्दैन साथीहरू। त्यसैले गर्दा हामीले जति सक्दो यसलाई यसरी मजाले टिप्न सक्छौँ। मैले चाहिँ आज यति टिपिसकेको छु, यति टिपिसकेको छु। यसलाई लगेर मजाले केलाउँछु र यतापट्टि पनि मैले राखिसकेको छु, यतापट्टि पनि छ है। यति धेरै भइसकेको छ। अब म यसलाई एक ठाउँ प्लास्टिकमा हाल्छु र त्यसपछि म लान्छु। यहाँ हेर्नुहोस्, यस्तो कलिलो, आमामामा, यो एरिया त सबै यही सिमसागै सिमसाग, सिमसागै सिमसाग, सिमरायो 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 हुँदो रहेछ है साथीहरूलाई। कस्तो हुन्छ भन्ने कुरा धेरैलाई अलिकति कन्फ्युज पनि हुनसक्छ। यो चाहिँ अलिकति चिप्लोपन बढी भएको यस्तो ल जराहरू प्रशस्त जहाँ पनि रोप्न सकिने, यसलाई जरा फ्याँकेर हामीले खान सकिने। त्यसैले गर्दा हामीले यदि अरू सागभन्दा यसो साग बढी स्वाद हुने तपाईँले यसो गर्नुहोस्। कसो गर्न सकिन्छ भने यसलाई दिनमा आज तपाईँले यो साग खानुभयो भनेदेखि फेरि अर्को साग अर्कै खानु, रायोको साग खान सक्नुहुन्छ, तोरीको साग खान सक्नुहुन्छ। फेरि तपाईँले एक हप्ता फेरि यो खानुहोस्, अलिकति स्वादमा पनि परिवर्तन, टेस्टी, स्वास्थ्यका लागि सबैभन्दा फाइदा हुनसक्छ। त्यसैले गर्दा हामीले आज यति धेरै सागको बारेमा जानकारी दियौँ है। यो अलिकति सिमे सिमे एरिया हो, अलिकति हिँड्न र टेक्न पनि माटोले अलिकति दिइरहेको छैन। त्यसैले गर्दा हामीले यहाँ हेर्नुहोस्, आहा, टिप्ने गाह्रो छ त सिमरायो त। ल तपाईँले पनि आजबाट सिमरायो चाहिँ पकाएर खाने बानी बसाल्नुहोस् ल, कस्तो हुँदो रहेछ। त्यसपछि हजुरलाई लागेका विचारहरू, कमेन्टहरू चाहिँ तपाईँले छोड्न नबिर्सिनुहोस् ल। यो चाहिँ असाध्यै तपाईँले मनपर्ने कुराहरू दिनुभएकोले गर्दा तपाईँलाई विशेष विशेष धन्यवाद पनि टक्राउनै पर्छ है। तपाईँले यस्तो मजाले मैले टिपिरहेको छु, यसरी फुल्छ हेर्नु है, तोरी जस्तो सेम तोरीकै जस्तो डाँठ हुन्छ हेर्नु है। यहाँ नै हजुरले तोरी देख्नु भएको छ नि, हो तोरीको जस्तो यी सिमरायो है, यो सिमरायो हेर्नु है, सिमरायो सबै सिमरायो हो। सिमरायोको फेदमा अर्को फलेर तोरी जस्तो सेम, त्यसलाई सिमरायो पनि भनिएको क्या, तोरी रायो जस्तो हुन्छ, त्यसैले सिमरायो भनिएको। त्यसैले गर्दा तपाईँले आजैबाट यो प्रयोग गर्नुहोस्। हस्त, धन्यवाद।